बताउनुहोस्। त्यसपछि मैले चाहिँ तपाईँले अब तपाईँहरूलाई फेरि अर्को कार्यक्रमको लागि हामी आउँदैनौँ, कुन कार्यक्रमको लागि आउँछौँ भन्दा त्यो कार्यक्रमबाट हामी त्यसै सफल। मेरो कुरा बुझ्नुभयो नि? तपाईँले राम्रो आम्दानी गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ होला? के गर्नुहुन्छ आम्दानी भयो भने? पैसा तपाईँका ल 1 लाख रुपियाँ सबैजनाकोमा एक महिनामा पर्यो, उत्पादन गर्नु।
पैसा भयो भने के
हाम्रो के भन्दा बढी सोध्दै सोध्दैनौँ क्या हामी।
आफूलाई आवश्यक परेको खर्च गर्ने, बढी भएको पैसाहरू बचत गर्ने।
खर्च गर्ने, बचत गर्ने।
यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म कालिका नगरपालिका
तपाईँ यता आउनु त, अध्यक्षज्यूको अगाडिमा फोटो सोटो कुरो हुन्छ, त्यहाँ बस्नु सभापति जस्तो मान्छे।
वडा अध्यक्ष श्रद्धेय श्री दीपक बहादुर भट्टराईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कालिका नगरपालिका सामाजिक आर्थिक तथा सूचना शाखा प्रमुख श्री प्रकाश चन्द्र पौडेलज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
नमस्ते।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पशु
सेवा शाखा
सेवा शाखा प्रमुख श्री चन्द्रबहादुर रोकाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
प्रमुख भएको छैन, सच्याउनु होला।
हजुर,
प्रमुख भएको छैन, सच्याउनु होला।
प्रमुख होइन, ठिक छ।
प्रमुख होइन।
होइन। यसै गरी पत्रकारज्यूहरूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। विकास सरलाई। यसै गरी यस समूहका अध्यक्ष लगायत प्रतिनिधि सदस्य साथै सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र हुन्छ, त्यसो भने म सबैजना उठेर राष्ट्रिय गान गाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
2 मिनटमा।
मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली।
नमस्ते। यहाँ आउनुभएका धन्यवाद उद्घोषकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्रशिक्षकज्यू र कार्यक्रमज्यू, कर्मचारीज्यू र यहाँ आउनुभएका सम्पूर्ण अतिथिज्यू र कर्मचारीज्यूले ज्यू।
यसै गरी साथ दिने अनुभव, सिकाइ अनुभव सुनाइदिनु हुनको लागि म यस समूहका सदस्य बिना चौधरीज्यूलाई पनि विनम्र अनुरोध गर्दछु।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू, सामाजिक कार्यमा निरन्तरता दिई कृषि सम्बन्धी तालिम दिने प्रशिक्षक शिवराज पौडेलज्यू र हामीलाई ज्ञान ज्योति दिई यहाँसम्म ल्याउनुभएका म्यामहरू र सहभागी साथीहरू तथा सम्पूर्ण र हामीलाई यस कार्यक्रममा भिडियो मार्फत प्रसारण गर्ने पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सहभागी साथीहरू तथा सम्पूर्णमा म बिनाको तर्फबाट न्यानो अभिवादन। आज मौसमी तथा बेमौसमी तरकारी खेतीको सातौँ दिन, पहिलो दिनमा नाम दर्ता तथा उद्घाटन, तरकारी बालीको परिचय तथा महत्त्व र किसिम, बेमौसमी तरकारी खेती प्रविधि र तरिकाहरू, तरकारी नर्सरी व्यवस्था। दोस्रो दिन माटो व्यवस्थापन तथा हावापानी, काउली कोसेबाली समूहका तरकारीको खेती प्रविधि, जरेबाली, गानो तथा फलबाली समूहका तरकारीको खेती प्रविधि। तेस्रो दिन हिउँदे तरकारी बालीका लागि आवश्यक खाद्यान्न र तिनको काम, कम्पोस्ट मल बनाउने तरिका, भकारो सुधार, मूत्र सङ्कलन तथा तरकारी बालीका यसको प्रयोग, सिँचाइ व्यवस्थापन। चौथो दिन काउली कोसेबाली किरा तथा रोगहरू पहिचान, तिनको नियन्त्रण, जरेबाली, गानो तथा फलबाली तरकारीका किरा तथा रोगहरू पहिचान र तिनको नियन्त्रण, हिउँदे तरकारी बालीका किरा तथा रोगहरू पहिचान र तिनको नियन्त्रण। पाँचौँ दिन विषादी सचेतना, एकीकृत शत्रुजीव व्यवस्थापन, कम्पोस्ट मल बनाउने तरिका। छैठौँ दिन जलवायु परिवर्तन अनुकूल विशद जोखिम न्यूनीकरण तथा खाद्य सुरक्षा, स्थानीय वनस्पतिबाट झोलमल बनाउने तरिका, कृषि सेवा शाखाबाट प्रवाह हुने कार्यक्रम, सेवा सञ्चालन तथा विवरण प्रक्रिया।
हामीले पढेर भिडियो हेरेर मात्रै होइन, हामीले व्यवहारिक रूपमा गरेर सिक्यौँ। हामीले चाहिँ तालिमको नाममा तसम्म नचिनेका आज यस एडवान संस्थाले हामीलाई तरकारी नगरपालिकाबाट तरकारी खेतीको तालिम दिनुभयो र योसँग मिलाएर दुईवटा तालिम सिक्यौँ। एडवान संस्थाले सुरुमा निरीक्षक तालिम र यो नगरपालिकाबाट खेती तरकारीको तालिम।
कुराहरू राखेर जानुभएकोमा। यसै गरी म कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्यतिर जान्छु। शुभकामना मन्तव्यको क्रममा प्रशिक्षक शिवराज पौडेलजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। योभन्दा अगाडि 3 नम्बरमा दुईवटा तालिम 7-7 दिनको चलेर यो तेस्रो तालिम हो। र यो तालिमको क्रममा हामीले दुईवटा सेसनमा दुईवटा प्रक्रियामा बाँडेका छौँ अध्यक्षज्यू। एउटा चाहिँ प्र्याक्टिकल व्यावहारिक र एउटा चाहिँ सैद्धान्तिक। सैद्धान्तिकमा चाहिँ तपाईँलाई अब उहाँहरूको स्तर हेरेर अलिक गाह्रो भएपछि अनि हामीले व्यावहारिकमा चाहिँ अलिकति बढी जोड गऱ्यौँ र व्यावहारिकमा पनि चाहिँ तपाईँलाई बेमौसमी नर्सरीको बेड हामीले पछाडि राखेका छौँ अनि हिउँदे तरकारीको बेड चाहिँ हामीले चाहिँ पछाडि राखेका छौँ र अरू समूहमा चलाएको भन्दा अलिकति पृथक तवरले हामीलाई मौसमले पनि साथ नदिएको हुनाले प्लास्टिकले यसो घाम लाग्यो, जमिन खन्यो, अनि त्यसपछि चाहिँ फेरि प्लास्टिक पानी आउँछ, उ त्यहाँ बाहिर सेतो प्लास्टिक छ त्यो प्लास्टिक ओढायो, फेरि पानी बन्द हुन्छ, प्लास्टिक झिक्यो खन्यो अनि बिउ रोप्यो गरेर अनि बिरुवा धेरै नमरोस् भनेर मल्चिङ प्लास्टिक ओढाएर पछाडि चाहिँ कार्यक्रम गरेका छौँ। र यहाँहरूलाई चाहिँ हामीले काउली, बन्दा, ब्रोकाउली अनि गएर गोलभेडा, भ्यान्टाको बिरुवा रोप्न सिकायौँ र अरू मल हाल्ने कुरादेखि लिएर माटोको नमुना लिने कुरादेखि लिएर अनि झोल विषादी कसरी बनाउने भनेर त्यहाँ हामीले पछाडि लगेर राखेका छौँ। यी तालिमहरू चले र यो तालिम चाहिँ तपाईँलाई सैद्धान्तिक उहाँहरूसँग म यो प्रशिक्षकको रूपले पनि के गर्व गर्न सक्दिनँ भने उहाँहरूको क्षमताले मेरा शब्दहरू कति बुझ्नुभयो, हाउभाउले कति बुझ्नुभयो, त्यो उहाँहरूको दक्षतामा भर पर्छ। तर उहाँहरूलाई जतिखेर हामी सोधिरहेको हुन्छौँ त्यतिखेर चाहिँ त्यहाँ के गर्नुभयो भन्दा उहाँले कण्ठाग्र भन्नुहुन्छ। र यो तालिममा अरू तालिममा यो तालिममा बढी जोड के दिएको थियो भने उहाँहरूको स्तर, शैक्षिक स्तर हेरेर उहाँहरूलाई चाहिँ व्यावहारिक तालिममा अलिक बढी जोड दिनुपर्छ भन्ने तवरले गरेर चाहिँ तालिम सञ्चालन गरियो। यो तालिममा यहाँहरूले सिकेका कुराहरू व्यवहारमा लागू गर्नुहुनेछ भन्ने म एउटा प्रशिक्षकको नाताले चाहिँ म त्यो अपेक्षा गर्छु। र मैले तपाईँलाई के भन्छु भने तपाईँहरूसँग मेरो फोन नम्बर छ, अध्यक्षज्यूसँग पनि छ, म भरतपुरै छु र कालिका म रिटायर भएको, मैले पहिला पनि भने म रिटायर भएको, मलाई कसैले फोन गर्दा अहिले पनि म कालिकामा मोटरसाइकल लिएर खुर्रा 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 आउने जाने, पहिला सकभर फोटो पठाऊ नभयो भने म आउँछु भनेर आउने जाने गरिरहेको छु। र अझ मैले तपाईँलाई यत्रो जागिर छोडेर पनि कालिकाप्रति आएर यत्रो तालिम चलाउँदा तालिम चलाएपछि म तपाईँहरूको साथमै छु भन्ने वचनबद्धता दिँदै यो तालिममा चाहिँ तपाईँले मलाई यसरी संलग्न भएर तालिम प्रशिक्षक दिएर यत्र जानासँग परिचय हुने मौका दिएर आफ्नो ज्ञानलाई आदान प्रदान गर्ने जुन अवसर दिनुभयो त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै अध्यक्षज्यू, हाम्रो जी प्रकाशज्यू, पशु सेवा शाखाका साथीहरू सबैको चाहिँ सहयोगले मैले यो तालिम सम्पन्न गरेँ। अब यसको मैले के दिएँ ठुलो कुरो होइन, तर तपाईँले के ग्रहण गर्नुभयो त्यो ठुलो कुरो हो। मैले के सिकाएँ ठुलो कुरो होइन, तर तपाईँले के सिक्नुभयो भने ठुलो कुरो हो। र मेरो तालिमको मूल्याङ्कन आज 7 दिनको यो ब्यानर ऊ मैले त्यहाँ टाँसेको अथवा मैले गरेको गतिविधिले होइन, भोलिको यो 7 दिनको तालिमले भोलि तपाईँको फिल्ड हिजो के थियो, अध्यक्षज्यू त स्थानीय हो नि, म भरतपुरको हुँ होला, उहाँ कर्मचारी होला, उहाँ कर्मचारी, यो त उहाँ त आफ्नै हो, तर तपाईँकोमा के परिवर्तन आउँछ त्यो ठुलो कुरा हो। मैले बुझेको थिएँ के परिवर्तन आउँछ। हिजोको काउली खेती तपाईँले रोप्नु, अनि एउटा रमाइलो के भयो भन्नु होला भने मैले काउलीको बिउ नै देखाएको छैन भन्ने मान्छे पनि निस्किनु भयो क्या, हेर्नुहोस् यहाँ चाहिँ। अब अनि मैले के भने मेरो तालिम अरू सफल नभए भने काउलीको बिउ किनेर ल्याएर खाएको थियो, बेर्न ल्याएर रोपेको थियो, बिउ देखाएको थिएन भनेपछि एउटा ठुलो उपलब्धि के हो भने काउलीको बिउ चिनाउने भनेर हात हालेको, ए यो त तोरीको बिउ जस्तो हुँदो रहेछ भन्नुभयो क्या, रमाइलो कुरो क्या तपाईँलाई। अब त्यस्तो सिकाइ झल्लुङ्गोबाट सुरु हुन्छ दिदीबहिनी। यो 7 दिनले तपाईँ कृषिमा निपुण हुनुहुन्न। म चाहिँ तपाईँलाई पहिला 15 महिना पढेँ, पछि 2 वर्ष पढेँ, अझ सिकेको छैन। यो 7 दिनले के हुन्छ? तर सिकाइ झोलुङ्गोबाट सुरु भएर चित्तामा गएर टुङ्गिन्छ, सिक्ने कुरो निरन्तर चलिरहन्छ। तर
शाखा प्रमुख श्री प्रकाश चन्द्र पौडेलज्यूलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
मौसमी तथा बेमौसमी तरकारी खेतीको समापन समारोहमा छौँ। यस समारोहका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि कालिका नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, प्रशिक्षकज्यू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू, यहाँ उपस्थित सहभागी साथीहरू, आज हामी धेरै विषयहरूमा छलफल गऱ्यौँ। अहिले पनि मैले पनि यहाँहरूसँग थोरै छलफल गर्ने अवसर पाएँ। यहाँ तपाईँले ब्यानरमै स्पष्ट रूपमा लेखिएको छ, महिलाको लागि सुधारिएको जीविकोपार्जन तथा आर्थिक सुधार परियोजना।
हामी के यसलाई कसरी बुझिरहेछौँ भने महिलाहरूको आय आर्जन नभइकन परिवार सक्षम हुन सक्दैन। एकजना महिला सक्षम भइन् भने परिवार सक्षम हुनको लागि सहज हुन सक्छ। त्यसैले पनि हामीले यो कार्यक्रमलाई कालिका नगरपालिकाले प्राथमिकता दिएर यो क्षेत्रमा खास गरी कालिका नगरपालिका वडा नम्बर 5 को पिछडिएको क्षेत्रमा जानुहोस्, त्यहाँ कार्यक्रमहरू गर्नुहोस् भनेर हामीले सहमति प्रदान गऱ्यौँ। र संस्थाले आज तीनवटा समूहहरू बोलाएर तीनवटा समूहलाई बेमौसमी तरकारी खेती गरेको छ र यो हाम्रो तेस्रो समूह हो। र यो तेस्रो समूहमा हामीले तालिम भन्ने बित्तिकै के के कुरा बुझ्नुपर्छ भने तालिमबाट सिकेका कुराहरूलाई हामीले व्यवहारमा उतार्न सक्नुपर्छ। कति सिक्यौँ कति सिकेनौँ त्यो महत्त्वपूर्ण कुरा होइन। सिकेका कुराहरूलाई जब तपाईँले व्यवहारमा उतार्नुभयो भने तपाईँले त्यसको लागि अन्य देखा परेका कुराहरूलाई आफै प्रयास गर्नुहुन्छ, आफै जुझ्न सक्नुहुन्छ र समृद्ध त्यसै हुँदो रहेनछ। समृद्ध हुनको लागि यहाँहरूको मेहनत सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। कति मान्छेहरूले सामाजिक सञ्जालबाट पैसा कमाइरहेका छन्, तपाईँले अहिले देखिरहनु भएको छ। वर्तमान अवस्थामा सामाजिक सञ्जाल 2 दिन बन्द हुँदाखेरि अहिलेको वर्तमान अवस्था तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। त्यसमा कति आश्रित हुनुहुँदो रहेछ भन्ने कुराहरू पनि त्यसले देखाउँछ। त्यस्तै हामी तरकारी खेती गरिरहेछौँ, हामीले तरकारी बजारमा लान सकेनौँ भने के हुन सक्ने भन्दा त्यसलाई विविधीकरणको माध्यमबाट पनि हामी अगाडि बढाउन सक्छौँ। त्यसैले उत्पादन दिने बित्तिकै हामीले गुणस्तरयुक्त उत्पादन एक त बजारमा बिक्री हुन्छ, सजिलै बिक्री गर्न सकिन्छ, नभएको पनि विविधीकरणको माध्यमबाट पनि हामीले त्यसलाई अगाडि बढाउन सक्छौँ। यहाँहरूको चाहना अनुसार पालिकाले पनि कार्यक्रमहरू अगाडि बढाउने लिने हुँदाखेरि यहाँहरूको सहज पहुँचको लागि नजिकको सकेपछि निवारण पनि गर्न सक्छौँ, एउटा निचोड निस्कन्छ र त्योबाट यहाँहरूको आर्थिक उन्नति भएको हामीले देख्न चाहन्छौँ। यदि आर्थिक उन्नति यहाँहरूले गरिदिनु भयो भने पालिकाले गर्ने होइन, यहाँहरूले गरिदिनु भयो भने यहाँहरूले गरेको मेहनतबाट पालिका समृद्ध हुन सक्छ। त्यसैले पनि हामीले भन्ने गरेका छौँ, समृद्ध कालिका सुखी कालिकावासी, यो नारा हाम्रोमा लागि मात्र होइन, यहाँहरूको लागि हो, यहाँहरूको उन्नतिको लागि हो र यहाँहरूको उन्नति यहाँहरूको परिश्रममा निर्भर गर्ने भएको हुनाले यहाँहरूलाई सिकाउने प्रयास हाम्रो जहिले पनि जारी रहनेछ भन्दै यहाँहरूले आउँदा दिनहरूमा सिकेका कुराहरूलाई व्यवहारमा उतार्नको लागि अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सीमान्तकृत विपन्न दिदीबहिनीहरूलाई एडवान संस्था तथा कालिका नगरपालिकाको सहकार्यमा जुन तरकारी मौसमी तथा बेमौसमी तरकारी खेती गरेर एउटा सक्षम जीविकोपार्जन गर्नको लागि जुन कार्यक्रम चलाइएको छ, त्यस कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका नगरपालिकाका शाखा प्रमुखज्यूहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, प्रशिक्षकज्यू लगायत यहाँ सिकेर आफूलाई स्वावलम्बी बनाउनका लागि कृषि पेसा अवलम्बन गर्छु भनेर उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूमा हार्दिक नमस्कार। विशेष त सर्वप्रथम त आज देशमा विषम परिस्थिति सिर्जना भएको छ। नयाँ जुन हाम्रो नयाँ पुस्ता छ, त्यो पुस्ताले खोजेका आकाङ्क्षा गरेका कुराहरूलाई सरकारले दमन गरेर विभिन्न क्षेत्रमा हाम्रा भाइ बहिनीहरू शहीद हुनुभएको छ। ती शहीद भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। आज हामीलाई रहर थिएन यहाँ आएर यस्तो कार्यक्रममा उपस्थित भएर आउन, तर बाध्यता यहाँका दिदीबहिनीहरूको चाहना इच्छालाई पनि मूल्याङ्कन गर्दै हामी यहाँ उपस्थित भएका छौँ। तथापि हाम्रो ध्यान त्यहीँ केन्द्रित छ जहाँ हाम्रा कलिला नानी बाबुहरू मृत अवस्थामा रहेका छन्, आन्दोलनमा होमिएका छन्। हामी पनि त्यो दिनलाई, हिजोका कालो दिनलाई सम्झेर मर्माहत भएका छौँ। आज त्यो परिस्थिति सिर्जना नहोस्, बाबु नानीहरूको मृत्यु नहोस् भन्ने म श्री पशुपतिनाथसँग कामना पनि गर्न चाहन्छु। र यो कार्यक्रम जुन छ, यो कार्यक्रमले 7 दिनको सिकाइमा तपाईँले सिक्नुभएका कुराहरू र व्यवहारमा पक्कै पनि उतार्नुहुनेछ। यो कार्यक्रमले दिएका ज्ञान गुणका कुराहरूलाई तपाईँले उतार्नुभयो भने कालिका नगरपालिका लगायत वाडाले पनि तपाईँहरूलाई होस्टेमा हैसियत गर्न बिउ पुँजीदेखि लिएर अन्य स्रोतका कुराहरू, अन्य प्राविधिकका कुराहरू र वाडाले गर्न सक्ने सम्पूर्ण तपाईँहरूको क्रियाकलापमा सहयोग गर्न सक्ने जति हामी सहयोग गर्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले आफूलाई निर्धक्क भएर यस पेसामा लाग्नुहोला र कुनै ठाउँ कुनै बेला तपाईहरुलाई प्रतिकूल असर पर्न सक्छ, कुनै बेला केही समस्या पर्न सक्छ। त्यो बेलामा यस सिकाइका क्रममा आउनुभएका श्रद्धेय प्रशिक्षक हाम्रो शिव सर हुनुहुन्छ, उहाँसँग सम्पर्क नम्बर लिएर उहाँसँग सल्लाह लिन सक्नुहुन्छ। हाम्रो नगरपालिकामा कृषि शाखा छ, कृषि शाखामा पनि सम्पर्क गर्न सक्नुहुन्छ र अन्य कुराहरू हाम्रो नगरपालिकाबाट शाखा प्रमुखज्यूहरू आउनुभएको छ। तपाईँहरूलाई यो सिकाइको क्रममा गर्ने कुरामा तपाईँहरूलाई पक्कै पनि घचघच्याइरहनु हुनेछ, के भयो कसो भयो। र हामी पनि यहाँ अनुगमनका क्रियाकलापहरूमा अनुगमनका लागि हामी आउनेछौँ र तपाईँहरूसँग सधैँ साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै आफ्ना भनाइहरू यहाँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार, जय कृषि। तपाईँहरूको लागि भविष्य उज्जवल पार्ने रूपमा हामीले प्रदान गरेका छौँ। यसले तपाईँहरूलाई तपाईँहरूको कृषि पेसालाई अझै अगाडि बढाउने पनि हामीले आशा गरेका छौँ र यी बाहेकका कुराहरू हामी सधैँ तपाईँहरूसँग सहकार्य र तपाईँहरूसँगै रहेर काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ।
भएका हाम्रा वार्ड अध्यक्षज्यू के अरे नगरपालिकाका आएर हामीसँगै हामीलाई सिकाउनु भएका प्रशिक्षकज्यू सर र हाम्रो यस कृषि सम्बन्धीको बारेमा आउनुभएका नगरपालिकाबाट आउनुभएका सर र हाम्रो यो भिडियो भनौँ न भिडियो खिच्ने पत्रकार सरहरूलाई नि सम्पूर्णलाई हाम्रो यो विकासशील महिला समूहको तर्फबाट धेरै धेरै न्यानो माया होइन। यहाँ के अरे महत्त्वपूर्ण समयलाई नै हजुरहरूले यस्तो अब परिस्थिति हाम्रो भइरहेको हुँदा नि हामीलाई तपाईँहरूले यहाँ आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय जोगाएर सबै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमलाई यहीँ म समापन गर्न चाहन्छु। हस् त, धन्यवाद।